यो निकाल्नु अनि फेरि आफै लगाइदिनु। ल
ल खोइ त अन्त काठमाडौँ थोर भए। ल ल ल, यात्रा सफल होस् है मेरो छोराको। ल
ल कतासम्मको यात्रा हो? ल
Hong Kong
We are going to Hong Kong.
ल हङकङको बिच सडकमा यहाँ अहिले चाहिँ जुस खाने कार्यक्रम भइरहेछ। सेवारो आमा। ल अब चाहिँ अब कता लाग्दैछु म?
सेवारो सेवारो। हङकङ,
हङकङको यात्रा, अस्ट्रेलिया सिङ्गापुर सके,
अस्ट्रेलिया, सिङ्गापुर सिद्ध्याएर आयो, अब हङकङ।
हङकङबाट पनि पैसा चाहिँ ल्याएर आउनु पर्यो।
हङकङ पैसा चाहिँ सुन पो लिएर आइछ।
ल है त मम्मी, शुभ यात्रा छ, शुभ यात्रा, मलाई शुभ यात्रा हङकङको यात्राको लागि। यता विष्णु दिदी, हामी चाहिँ अब हङकङको यात्रामा निस्क्यौँ।
यो यसो गर्नु नि के हो यस्तो?
यो खदा निकालेर लगाइदिनु त मम्मी तपाईँले। हो त्यो त्यहाँ हो त्यो बिजोग बनाउनु, यो निकाल्नु अनि फेरि आफै लगाइदिनु। ल
ल खोइ त अन्त काठमाडौँ थोर भए। ल ल ल, यात्रा सफल होस् है मेरो छोराको। ल
ल कतासम्मको यात्रा हो? ल
हङकङ, हङकङदेखि नेपाल,
हङकङसम्मको यात्रा, नेपाल होइन हौ, नेपालदेखि हङकङ चाहिँ।
नेपालदेखि हङकङ, हङकङदेखि फेरि नेपाल। खोइ
हजुर त्यो पनि लगाइदिनु त यहाँ घाँटीमा बेटा। यो हो त्यो यो त्यो जुत्ता यहाँ लाउ त, तल तल लाउ त। ल यो पनि आमाको आशीर्वाद लिएर अब ल फुटबल खेलाडी जस्तो। ल नामबिना सरलाई पनि लगेर जानु पर्ला हङकङ है। ल यो पनि पछाडि राखिदिनु कि बिचमा राख्यो भने हुन्छ। ल राख्यो भने हुन्छ। यो नामबिन खोला त बेटा, यो यो ल यो राखिदिनु त, म अगाडि बस्छु, अगाडि। जुत्ता पछाडि राख्नु, जुत्ता पछाडि। ए ल अब घरबाट जाँदा जाँदै पनि ग्यास चाहिँ फेरि ग्यास चाहिँ लगेरै जानुपर्ने। ल ल म ग्यासको पैसा पनि दिएर ट्याक्क लाएर दुईवटा ग्यास पठाइदिन्छु, ल चिन्ता नगर। ए विष्णु दिदी, ए हस् दिदी, ल विष्णु है, ल विष्णु दिदीलाई पैसा ल। ए विष्णु दिदी यो चाबी यो मम्मीलाई दिइराख्नु। ल जाउँ साँच्ची, चढ्छ चढ्छ मजाले चढ्छ। त्यो कडै छ है, यो कडा चढ्नु पर्ने। जान्छ मजाले। अलिक ब्याक गर्नु त तलबाट, मेरो गाडी त मजाले चढ्छ। कि ठेलिदिउँ, ननिस्केर ठेलिदिउँ, चढ्छ मजाले, मेरो गाडी त चढिरहन्छ। ल अब यात्रा सुरु भयो हङकङतर्फको। ल यो चाहिँ भ्लगमा हो इन्द्र। ल शुभ यात्रा भन दादालाई।
धन्यवाद दादा। एकदमै हङकङको दादाको यात्रा एकदम राम्रो होस्। आउँदाखेरि गिफ्ट ल्याइदिनु, आइफोन ल्याइदिनु।
ल चक्लेट चक्लेट आइफोनको चक्लेट दिन्छु। ल ल ल ल ल बाई बाई गाइस। ल दिदी, दिदी नमस्कार दिदी।
भ्लगिङ गरिरहनु भएको छ।
ल हामी जाँदैछौँ है, अब लगभग लगभग अब हामी आधा बाटो पुगिसक्यो।
सकिनँ यार मैले, होस् पख्नु, म मोबाइलै गर्छु।
एउटाले फोन निकाल्यो।
दिदीभाइ दिदीभाइ भन्नुपर्ने भयो।
होइन भाइटिका
ल भाइ टिका लाउनु पर्ने भयो। Oh my God, control
हजुर।
control. कता हो? ल अब हामी
We are going to Hong Kong.
त्यसलाई लागेको छ अहिले।
कसम कडा हो कि तपाईँ मान्छे।
पानी परिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ विश्व सर? हजुरलाई कस्तो
खतरा खतरा। हाम्रो मालविदा सुब्बाजी पुरै अहिले प्राणिक हिलिङमा हुनुहुन्छ, चिल पारामा। यता बिनु, तिमी पनि प्राणिक हिलिङमा हो?
हेलो, म त होइन, म त मलाई त केही।
ल ओके, हामी यहाँ छौँ, रमाइलो गर्दैछौँ। अब एकछिनपछि हामी पुग्छौँ होइन?
यस, 4 hours
कतिमा? 4 hours maybe. Yes, see you soon Hong Kong. पहिला Thailand and then only Hong Kong, Hong Kong International Airport.
होइन, पहिला हामी Thailand, Bangkok.
ए अब हाम्रो आयो है, आयो। हेलो,
मेरो चाहिँ स्पागेटी, Chicken spaghetti.
के आयो तिम्रो? Wow वाउ, दिएको के आयो दिएको?
म त तातो
माछा भात, माछा भात।
Thai fish.
अहिले ननिकाल्नु है, निकाल्नु चाहिँ। ल साथीहरू, हामी थाइल्यान्ड आइपुग्यो मध्यरातमा। मध्यरातको 3:15 बजेतिर साथीहरू हामी आइपुग्यो।
ठ्याक्कै 3 बज्यो।
हाम्रो नेत्री, हाम्रो लिडर अगाडि, हाम्रो बस अगाडि हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ। बवाल बिजोग भयो यार, आज बवाल बिजोग भयो। अब यहाँ 3 घन्टा सुत्ने हामी, अनि त्यसपछि हामी जाने। साथीहरू, थाइल्यान्डको चाहिँ कुन चाहिँ एयरपोर्टमा हो हामी? बुनु, कुन चाहिँ एयरपोर्टमा हामी भन त ल।
हामी खै सुबह यसलाई
थाई के भन्छ यो एयरपोर्टलाई? जे भने पनि सुमात्रा, Suvarnabhumi,
Suvarnabhumi. शुभ होइन, it's Suvarnabhumi.
Suvarnabhumi international airport, Thailand. चादर चादर आयो त ल। ल थाइल्यान्डको चाहिँ नि एमटिआर टाइपको रहेछ यो पनि, मजाको लाग्यो है। चढियो आखिर, चढेरै छोडियो यो पनि
You have to go through के भन्छ, ट्रेनबाटै जानुपर्छ क्या।
हो है।
डिपार्चरको लागि पनि यही नै हो,
Okay okay,
डिपार्चरको लागि पनि यही हो, ट्रान्जिट फ्लाइट्स पनि यही हो। ठुलो ठुलो सुवर्णभूमि एयरपोर्ट छ।
यस
Suvarnabhumi airport is big.
ल अब चाहिँ हामी एकछिनपछि बिगारिदिएको चाहिँ होला क्या दिदीले। ल रमाइलो भइरहेछ है। हाम्रो कडा हो क्या मान्छे, यताबाट फोटो खिच्ने, यताबाट पोज दिने काम भइरहेछ। ल साथीहरू, अब चाहिँ अहिले थाइल्यान्ड आइपुग्यो। थाइल्यान्डमा टक्क अब सुत्ने ठाउँ पनि छैन होइन, यसरी बाहिरै टक्क एयरपोर्टको यो रेस्ट गर्ने ठाउँमा यसरी टक्क सुतिएको अवस्था छ। के गर्ने अब, सुत्नै पर्यो होइन, गाह्रो छ। अब 2-3 आवर्स जति रेस्ट गरिसकेपछि हङकङ पुग्छ। यो हङकङमा रेस्ट गरौँला, मजाले सुतौँला है त। सी you soon, सँगै यात्रा गरौँ है त, अगाडि बढौँ है त मिलेर।
दिजु कैसे हुआ आपका?
Swadika, welcome to Thailand. Welcome to Bangkok, everybody. We're going to Hong Kong after this.
यस्तो हुनु पर्यो नि त होइन बोल्दाखेरि त।
आँखा देखेन हौ, कता हो?
त्यो प्यारेले you are so sweet, you are so sweet भन्यो होइन तपाईँलाई।
तपाईँको पनि केही छ भने भन्नुभयो हुन्छ, म फुटेज दिउँला।
एकदमै धेरै नै एक्साइटेड भयो।
ब्याङ्कक आइपुग्दा
मध्यराति धेरै नै एक्साइटेड भयो।
निन्द्रा चाहिँ पुगेन होइन, अब निन्द्राको लागि के गर्ने थाहा छैन।
हाम्रो बाँकी टोलीहरू यता हुनुहुन्छ। अनि म त भ्याउँदिनँ होला नि त। ए भ्याउने रहेछ।
तँलाई भ्याएन भने त कसले समात्छ तिमीलाई अनि पाण्डा?
ए समाप्ति।
तिमी त उठ्दै जान्छौ त, कुन चाहिँ माथि 10 जना माथिको माथि। हाम्रो पाण्डा हुनुहुन्छ यहाँ, पाण्डा पाण्डै जस्तो हुनुहुन्छ फेरि। उहाँको नाम पनि पाण्डा, जिउ पनि पाण्डा।
हाम्रो विश्व सर चाहिँ यहाँ सुतिरहनु भएको छ।
ये होता है कि सोंगजांग गांव में चूराचंदपुर डिस्ट्रिक्ट, करीब 38 गांव को इलीगल सेटलमेंट्स कहा जाता है और वहां रहने वाले गांव वालों को एनक्रोचर्स घोषित कर दिया जाता है। याद करो पिछले वीडियो मैंने आपको बताया था कुकी लोगों को इन पहाड़ियों में बुलाया गया था। मैं वालों का नहीं है। क्या बकवास कर रहा है?
विश्व सर गुड मर्निङ।
सब कुछ आपका नहीं है ना, मेरा है और मुझे ये सब वापस चाहिए।
घाम झुल्क्यो त,
आप शायद कहेंगे कि सरकार इन जंगलों को आखिर क्यों खाली कराना चाह रही थी, तो
घाम झुल्क्यो त। जाम
खोइ
यहाँ मैं आपको 3 न्यूज और फिर
ऐसा ऐसा सो रहे आप।
खोइ दिदी
खुद ही देखना कि कोई कनेक्शन बनता है इन
दिदी उता गइसक्नुभयो।
के गर्ने नानी?
आर्टिकल्स के बीच में।
अँ।
Welcome to Hong Kong, ladies and gentlemen.
Cabin crew prepare for landing.
So हामी चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्ट आइसकेका छौँ।
र अब हामी इमिग्रेसन चेक गरिसकेपछि बाहिर लिन आउनु भएको छ हाम्रो नेपाल फेस्ट 2025 को साथीहरू, दाईहरू, आदरणीय दाईहरू हामीलाई लिन आइसक्नु भएको छ। हङकङ इन्टरनेसनल एयरपोर्ट पनि अति नै ठुलो छ है, अति खतरा छ। मालविका दिदीहरू चाहिँ कता टोइलेटमै हराउनु भयो, कता हराउनु भयो खै थाहा छैन। नमस्ते दाई। ल सबैजना यहाँ लिन आउनु भएको रहेछ, रेडी टु गो। खै हाम्रो सुब्बा साहबहरू कता हो, देख्नु भएको छैन। हामी चाहिँ आइपुगिसक्यौँ हङकङ इन्टरनेसनल एयरपोर्टमा। लेडिज एन्ड जेन्टलमेन, रमाइलो गर्नुपर्छ, रमाइलो त्यहाँ हुनुहुँदो रहेछ हाम्रो सुब्बा साहब। नमस्ते, नमस्कार, नमस्ते, ल नमस्कार, नमस्ते। ल हाम्रो सरहरू आइसक्नु भएको छ। यता हाम्रो सुब्बा साहब, सुब्बा साहब स्वागत छ हजुरलाई हङकङमा। कस्तो भयो यात्रा, रमाइलो भयो?
तिमीहरू कसरी भयो? हामीभन्दा पछाडि भयो? कसरी हामीभन्दा पछाडि भयो?
म वासरुमतिर छिरेको थिएँ ब्यागेज कलेक्सन गर्दै गर्दाखेरि हजुरहरू त खुद्दै भिभिआइपी द्वार मार्फत।
हामी त कोही देखेन अनि हामी त सबले हामीलाई छोडेर गयो भन्ठानेर।
कहाँ छोड्नु, भिभिआइपी द्वार मार्फत। 2025 नेपाल फेस्ट बवालै हुन्छ, खतरा हुन्छ, रमाइलो हुन्छ, व्यापक हुन्छ। ल यहाँ स्वागतको लागि आइसक्नु भएको छ हाम्रो नेपाल फेस्टको टिम र मालविका दिदीलाई यहाँ न्यानो स्वागत गर्ने कार्यक्रम भइरहेछ। ल न्यानो स्वागत भइसकेको छ Nepal fest 2025 Hong Kong team Ace of Spades इन्टरटेनमेन्टको तर्फबाट। र हामी यहाँ सबैजना टोली यहाँ आइपुगिसकेका छौँ। हाम्रो सबिन राई एन्ड फारोका विनोद तामाङ सर म्यानेजर साहब, अनि हाम्रो रचना दाहाल र उहाँको टिम, अनि Malvika Subba and the company and Bishwa Limbu पनि यहाँ आइसकेको छु। अनि हामी सबैजना रेडी पोजिसनमा छौँ। अब चाहिँ हामी बाहिर जान्छौँ अनि त्यसपछि खानासाना खान्छौँ र हाम्रो यात्रा चाहिँ सफल भइसकेको छ यहाँसम्मको। अब हाम्रो यात्रा अझै जारी रहन्छ। बोल्न पनि केही आइरहेको छैन, एकदमै प्रब्लम छ, तनाव छ, किनभने एकदमै निदले खराब भएको छ। यस रचना र हामी आइसकेका छौँ।
Hong Kong! 3rd and 4th May.
यस, कतिको रमाइलो भयो जर्नी? एकदम बवाल भयो होइन?
बबाल सुतेर आयो। It was nice.
ल या कान अहिले चाहिँ ठिक भयो, अहिले चाहिँ ठिक भयो।
हजुरको कस्तो भयो? कान दुख्न भयो? Nice.
अघि चाहिँ एकदमै पुरै बन्द।
Traveling is hectic too, as fancy as it seems, होइन?
Yeah, so anything you wanna say to your audience?
आउनु, त्यही हो।
आउनु पर्यो होइन?
3rd and 4th May and I'm performing 3rd मा.
Okay.
So come anytime, watch us perform.
चाँच पल्टेर यो मन मेरो छरपष्टै भयो।
पल्टेर यो
ओके, अब बाँकी चाहिँ यो चाहिँ टिजर मात्रै हो, बाँकी चाहिँ सोमा डेफिनेटली।
सोमा AXA Wonderland, West Kowloon.
Yes, ये ल रचना पनि एकदम एक्साइटेड, बवाल हुन्छ, रमाइलो हुन्छ। हामी हङकङ पुगिसकेका छौँ, हाम्रो सबै टिम। Let's see guys, अब चाहिँ रमाइलो गर्नुपर्छ, जानुपर्छ है त। ल हङकङको इन्टरनेसनल एयरपोर्टबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। अब हामी सिधै होटलमा जाँदैछौँ। यो चाहिँ ठुल्ठुलो बसहरू। ल हङकङको एउटा one of the most iconic पुल हो यो, खतरा छ यो। कसले बनाएको भन्थ्यो बनाउनु चाहिँ, तर थाहा भएन। पहिले हाम्रो नेपालीहरूले नै बनाएको भन्थ्यो जस्तो लाग्छ मलाई। नेपालीहरूको पनि एकदमै यसमा चाहिँ यो बनाउने क्रममा चाहिँ ठुलो योगदान भएको भन्ने सुनेको छु मैले। Very beautiful, very very iconic, खतरावाला पुल छ यो। त्यस्तो अर्को पनि छ त्यहाँनिर, अर्को next one, another iconic bridge there. खतरा यो पुल अति दामी छ,
सान फ्रान्सिस्कोको ब्रिज जस्तो रहेछ,
खतरा लागेन यो पुल?
सेम यस्तै छ नि सान फ्रान्सिस्को।
हो दामी छ नि यो, आमा
होइन,
खतरा खतरा खतरा।
गोल्डन ब्रिज त गोल्डन छ,
यो पनि एकदमै आइकनिक, एकदमै दामी पुल छ, हेर्नुहोस् न, विकासको नमुना खत्रै छ क्या, खतरा साथीहरू।
ए होइन यो ब्रिज
के गर्ने, हाम्रोमा छैन, हामीले बनाउनु पर्यो, हाम्रो टोलीले पनि बनाउनु पर्यो अब यस्तो नेपालमा। Let's see, अब हेरौँ हामीले नै बनाउनु पर्ने हो कि अब के हो। ल साथीहरू, हामी चाहिँ हाम्रो होटलमा आइपुग्यो, यो हेनरी लङ यमताई कम्युनिटी सेन्टर, र हामी आइपुगिसकेका छौँ हङकङमा। यता अगाडि देख्न सक्नुहुन्छ 7-Eleven, यो हङकङको घरहरू, हङकङको दृश्य र रमाइलो यात्रा जारी छ। यता हाम्रो सुब्बा साहब, हाम्रो मालविका सुब्बाज्यू, यही सिल्का, ल सिल्का यही होटल हो हाम्रो, यहाँनिर हामी बस्दैछौँ। हाई हेलो। ल चिटिक्कको यहाँनिर रुम, यो चाहिँ मेरो बेड एकदमै दामीवाला चटक्कको। अनि यतापट्टि चाहिँ हङकङको भ्यू, यो स्काई 100 जस्तो लाग्छ, हङकङको सबैभन्दा अग्लो टावर जस्तो लाग्छ यो यहाँले देख्दै हुनुहुन्छ। यो हामी 16औं तलामाथि छौँ, तल एकदमै डाउन तल तल। अनि यहाँ यो चाहिँ होटलबाट देखिने दृश्य, जस चिटिक्कको लाग्यो, मजाको लाग्यो, राम्रै छ, यतिको राम्रै हो।
Oh,
छैन, पैसा छैन।
गरिब गरिब छु म, गरिब,
OK OK。
सित्तैमा दिने त होइन होला नि।
होइन, 85 नो, महँगो भयो।
ए यहाँ
冇個幣啊，cheaper one 咯，有cheaper one。
$50
呢個 $50。
न।
$80, यही काम गरिहाल्छ त।
$50。
कति एज आयो? $15?
50。
80 भनेपछि त यो त 75 होला।
फेरि
$50हरू हुँदैन, $40 होस् भने $40मा $40 कान्छाले दिन्छ त।
$50
OK, $40, cheaper one。
panipuri पनि खान्छ, हुन्छ,
हुन्छ हुन्छ।
पानीपुरी पनि खान्छ नि त।
Live OK
ल कान्छा सरले दिनुभयो है।
You have a YouTube channel.
OK. Yeah, YouTube China.
Yeah, I'm a
The YouTube channel.
啊，
vlogger.
You see the Limbu here.
Limbo.
Yeah.
Yeah, YouTuber.
YouTube channel.
OK.
Yeah, you see the YouTube.
Good money 啦。
$40.
$40.
OK OK OK。
तिमीले दियो?
तपाईँ दिनु न, कहाँ दिदीलाई दिने?
40 पनि महँगो भयो।
होइन, ठिकै छ।
यहाँ सामान छ नि त्यसरी।
ए
$40 पनि महँगो भयो नि।
咁
महँगो होइन?
$30मा दिन्छ नि खास त। 30मै दिन्छ नि।
कान्छा सरले अलिकति नेपाली।
हालत नयाँ आउनु थालेको है फेरि है, हप्ता बसेको थिएन नि त।
ल जुस खाने कार्यक्रम सुरु भइसक्यो यहाँनिर, जुस खाने कार्यक्रम होइन?
म के दिन्छु है।
पर्दैन पर्दैन होइन, आफै खिच्नुपर्छ क्या, धेरै धेरै टाढा भयो भने ऊ हुन्छ क्या, समस्या हुन्छ।
हो ल
ल हङकङको बिच सडकमा यहाँ अहिले चाहिँ जुस खाने कार्यक्रम भइरहेछ। यता साथी पूर्णिमा, दिदी शान्ता,
ए फेस
यता हाई भनिदिनु न दिदी।
हाई भन, हाई।
हाई। ल अब हामी भरे चाहिँ भात खान जान्छौँ हामी होइन, सम्भावना छ है त्यो।
हाम्रो डिनर, हेलो।
Cheers. ल साथीहरू, अहिले चाहिँ हामी हङकङमा छौँ। हङकङको यो चाहिँ अहिले कजवे बे भन्ने ठाउँमा छौँ हामी। र यो हङकङको सबैभन्दा अग्लो बिल्डिङ स्काई 100 यहाँले देख्दै हुनुहुन्छ। र स्काई 100 चाहिँ वर्ल्डकै पनि टप 10 भित्र पर्छ जस्तो लाग्छ मलाई टलेस्ट बिल्डिङमा। अनि यो चाहिँ वानचाई पारिपट्टि, यो वानचाई। अनि ओके कता वानचाई, ए वानचाई यहीँ हो यहाँ वानचाई। यता चाहिँ अर्को ठाउँ, गजबको ठाउँ। अनि यहाँ बसेर यसरी चिल हान्दै मजाले एकदमै आनन्दले वाइन खाँदै हङकङको डे 1 सुरु भइसकेको छ। रमाइलो मजाको छ इन्भाइरोमेन्ट, खतरा छ। Cheers everybody.
कति पछि भेट्यो है।
ला विश्व लिम्बूलाई भेटेर रुनु भएको।
आँसु पुछ्दै
ऊ त खोर्सानी ल्याउने यहाँ त आउँदैन कि आँसु त।
ए
अनि आँखा परिरहेछ नि त, आँखा चिप्लो हुन्छ नि त।
दोकान पनि
तपाईँले सोचेको भन्दा
ल दामी। Thank you.
ड्रेस पनि मिलेछ त।
ल यहाँ चाहिँ नेपाली पसलमा हाम्रो भाइलाई स्वागत गरेको।
मम्मी यता हेर्नु न प्लिज। ल ओके, ल रेडी। अब त्यसो भाइसँग है भेट भयो, अनएक्सपेक्टेड भयो। ल तपाईँलाई हामीले अब स्क्रिनमा देखिरहेको देख्नु पायो होइन।
यताबाट खिचिदिनु न बहिनी।
हस्।
ल यहाँ अस्ति अस्ट्रेलियामा सरोटु दाइसँग देखिरहेको मान्छे अहिले हङकङमा।
हो।
ओके ल है फेरि ल। 1 2 3। हङकङ त अहिले पुरा गर्मी छ है।
गर्मी एकदमै। ल thank you. हस्, गुड नाइट। हजुर होइन, अब अहिले।